मैले योभन्दा अघिल्लो भिडियोमा एडिसनल फन्ड निडेड AFN लाई फर्मुला मेथडबाट क्यालकुलेसन गर्ने फर्मुलालाई चाहिँ एक्सप्लेन गरेको थिएँ भने यो भिडियोमा म तपाईहरुलाई एडिसनल फन्ड निडेड AFN लाई चाहिँ क्यालकुलेसन गर्ने सेकेन्ड मेथड अथवा टेबुलेसन मेथड वा यसलाई चाहिँ फिनान्सियल स्टेटमेन्ट मेथड पनि भनिन्छ, यो मेथडलाई चाहिँ आज एक्सप्लेन गर्दैछु। यो भिडियोमा म तपाईहरुलाई टेबल प्रोफर्मा इन्कम स्टेटमेन्ट र प्रोफर्मा ब्यालेन्स सिटको चाहिँ फर्म्याटलाई क्लियर गराउने कोसिस गर्नेछु। सुरु गरौँ। एउटा रहेको छ proforma income statement, proforma income statement for year ended भनेर लेखौँ। यसमा चाहिँ फर इयर इन्डेड भनेर लेख्दा चाहिँ क्वेसनमा जुन इयर दिएको हुन्छ ठ्याक्कै त्यसको एक वर्ष पछिको डेट चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यसको फर्म्याट रहेको छ यहाँनिर पार्टिकुलर्स, यता अमाउन्ट, पार्टिकुलर्स र अमाउन्ट। फर्स्टमा रहेको छ सेल्स। म सेल्सलाई यसरी सर्कल गर्छु, सेल्सको अमाउन्ट यहाँनिर लेख्छु। यसबाट अपरेटिङ कस्ट घटाएपछि के हुन्छ भन्दा घटाएर जुन निस्किन्छ त्यसलाई हामी earning before interest and tax, यो चाहिँ EBIT भन्छौँ। यो जुन आयो त्यसलाई हामी EBIT भन्छौँ। EBIT बाट हामी लेस इन्ट्रेस्ट घटाएपछि चाहिँ आउने अमाउन्टलाई हामी जुन अमाउन्ट आउँछ त्यो अमाउन्टलाई हामी अर्निङ बिफोर ट्याक्स वा EBT भन्छौँ, EBT भन्छौँ। अब यो EBT मा चाहिँ हामीले ट्याक्सलाई घटाइसकेपछि ट्याक्सलाई हामी घटाउँछौँ। यो ट्याक्स घटाएर आएको अमाउन्टलाई हामी यतातिर नेट इन्कम भन्छौँ हो। अब नेट इन्कममा पनि डिभिडेन्ड घटाउने, डिभिडेन्ड घटाएपछि जति अमाउन्ट आउँछ त्यो अमाउन्टलाई चाहिँ हामी भन्छौँ addition to retained earning, addition to retained earning भन्छौँ। यति भइसकेपछि चाहिँ म यहाँनिर थोरै कुरा गर्छु एउटा डिभिडेन्डको। डिभिडेन्ड कहाँनिर आएको छ यो स्टेटमेन्टमा हेर्नुहोस् त, नेट इन्कमबाट डिभिडेन्ड घटाउने भनेको छ र जुन घटाइसकेपछि आएको अमाउन्ट चाहिँ के हो, एडिसन टु रिटेन अर्निङ भनेको छ। तर यहाँ डिभिडेन्डमा कन्डिसनहरू आएको हुन्छ क्या। जस्तो तपाईँलाई डिभिडेन्ड चाहिँ केमा दिएको भन्छ भन्दा डिभिडेन्ड यहाँ तपाईँलाई पर्सेन्टेजमा दिएको हुन्छ। पर्सेन्टेजमा दिँदाखेरि त केही भएन, सजिलो छ, एकदम सजिलो छ। के गर्ने भन्दा हाम्रो त्यहाँ नेट इन्कम आएको हुन्छ, यो नेट इन्कम आएको हुन्छ। यो नेट इन्कमलाई चाहिँ के गरिदिने, इन्कमको चाहिँ पर्सेन्टेज, यहाँ डिभिडेन्ड पर्सेन्टेज जति दिएको हुन्छ त्यति नै पर्सेन्टेज चाहिँ नेट इन्कमको लिएर पर्सेन्टेज नेट इन्कमको निकालेर चाहिँ के गर्नुपर्छ भन्दा हामी यहाँनिर घटाउँछौँ।
यो चाहिँ पर्सेन्टेज दिएको बेलामा एउटा कन्डिसन, यो कन्डिसन त सबैभन्दा सजिलो कन्डिसन। डिभिडेन्ड पर्सेन्टेज दिएको बेलामा के गर्ने भन्दा नेट इन्कमको पर्सेन्टेज निकाल्ने र त्यहीँनिर गएर यहाँनिर राखेर अमाउन्ट चाहिँ घटाइदिने। अर्को चाहिँ आएको हुन्छ यहाँनिर डिभिडेन्ड अमाउन्ट। तपाईहरुको यहाँनिर क्वेसनभित्र नै, क्वेसनमा त यो टेबल नै दिएको हुन्छ। अब क्वेसनभित्र चाहिँ तपाईलाई डिभिडेन्डको अमाउन्ट नै दिएको हुन्छ, यहाँनिर फ्याट्टै अमाउन्ट दिएको हुन्छ यतातिर। र यो अमाउन्ट दिएको बेलामा सिधै यही अमाउन्ट चाहिँ यहाँनिर घटाउन पाइँदैन। तपाईले के गर्नुपर्ने हुन्छ भन्दा डिभिडेन्डलाई पहिला सुरु डिभिडेन्ड अमाउन्ट दियो भने डिभिडेन्डको चाहिँ पर्सेन्टेज निकाल्नुपर्छ पहिला। अब पर्सेन्टेज, डिभिडेन्डको पर्सेन्टेज कसरी निकाल्ने भन्दा जुन दिएको डिभिडेन्डको अमाउन्ट हुन्छ त्यो अमाउन्टलाई चाहिँ त्यही अमाउन्ट नेट इन्कमले चाहिँ त्यहीँ दिएको इन्कम नेट इन्कम हुन्छ, त्यो नेट इन्कमले चाहिँ के गर्नुपर्छ, भाग गर्नुपर्छ र इन्टु 100 त यो छँदैछ, यो नदेखाए पनि छ भन्ने बुझ्नुपर्छ। पर्सेन्टेजमा पहिला सुरु डिभिडेन्ड अमाउन्ट दियो भने डिभिडेन्ड पर्सेन्ट निकाल्नुपर्छ। डिभिडेन्ड पर्सेन्ट निकाल्ने फर्मुला भनेको dividend upon net income into 100 त मैले भन्नु पर्दैन। अब अर्को एउटा केस हुन्छ, त्यो बेला चाहिँ कस्तो हुन्छ भन्दा तपाईलाई डिभिडेन्ड चाहिँ यतातिर डिभिडेन्ड नदिकन डिपिएस अथवा डिभिडेन्ड पर सेयर भनेर दिएको हुन्छ हो। अब डिपिएस दिइसकेपछि के गर्ने भन्ने कुरा पनि एउटा आउँछ। अब डिपिएस दिँदाखेरि तपाईहरुलाई सधैँ भनेको इपिएस अर्निङ पर सेयर भनेर दिएको हुन्छ है। डिपिएस दिएको बेलामा जहिले पनि अर्निङ पर सेयर इपिएस दिएको हुन्छ। अब यो डिपिएस दिँदाखेरि पनि यो डिपिएस र इपिएस दिएको अवस्थामा यो दुईटा कन्डिसनमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दा यहाँ चाहिँ नम्बर अफ स्टक भनेर निकाल्नुपर्ने हुन्छ। नम्बर अफ स्टक चाहिँ कसरी निकाल्नुपर्ने हुन्छ भन्दाखेरि नेट इन्कमलाई इपिएसले भाग गरेपछि तपाईको नम्बर अफ स्टक आउँछ। अनि यो नम्बर अफ स्टक आएको नम्बर अफ स्टकलाई चाहिँ के गर्नुपर्छ, स्टकलाई डिपिएससँग मल्टिप्लाई गरेर चाहिँ यता डिभिडेन्डमा राखेर घटाउनु पर्छ। प्रोफर्मा इन्कम स्टेटमेन्टमा तपाईले बुझ्नुपर्ने कुरा भनेको यति नै हो। अब इम्पोर्टेन्ट कुरा भनेको चाहिँ डिभिडेन्डको रहेको छ, यसलाई फेरि एकचोटि म रिकल गर्छु। डिभिडेन्ड चाहिँ यहाँ पर्सेन्टेजमा दिएको हुन्छ इन्कम स्टेटमेन्ट दिएर। पर्सेन्टेजमा दिएको अवस्थामा के गर्ने, तपाईले निकाल्नु भएको नेट इन्कमको चाहिँ डिभिडेन्ड जति पर्सेन्ट छ त्यति पर्सेन्ट निकालेर नेट इन्कमको चाहिँ पर्सेन्ट निकालेर के गर्ने, यहाँनिर राखेर घटाइदिने, यो एउटा भयो। अर्को भनेको डिभिडेन्ड पर्सेन्टमा नदिकन अमाउन्टमा दिएको हुन्छ। अब अमाउन्टमा दिएको बेलामा तपाईले सिधै अमाउन्ट राखेर घटाउन पाउनुहुन्न। तपाईले के गर्नुपर्ने हुन्छ भन्दा पहिला त्यो अमाउन्टलाई पर्सेन्टेजमा चेन्ज गर्ने। पर्सेन्टेजमा कसरी चेन्ज गर्ने, जति अमाउन्ट चाहिँ डिभिडेन्ड भनेर राखियो क्वेसनमा दिएको हुन्छ, तपाईलाई जति क्वेसनमा दिएको अमाउन्ट हुन्छ डिभिडेन्ड, त्यो डिभिडेन्डलाई के गर्ने, त्यही दिएको क्वेसनमा दिएको यहाँ माथिपट्टि दिएको हुन्छ नेट इन्कम, त्यो नेट इन्कमले भाग गरिदिने र 100ले मल्टिप्लाई गरिदिने। यसरी डिभिडेन्डको पर्सेन्टेज निस्किन्छ। अनि त्यसपछि चाहिँ तपाईले निकाल्नु भएको नेट इन्कमलाई यता नयाँ नेट इन्कम निकाल्नु भएको हुन्छ हजुरले, त्यो नेट इन्कमलाई चाहिँ के गर्ने, नेट इन्कमको पर्सेन्टेज निकालेर डिभिडेन्ड राखेर चाहिँ घटाउने। अर्को चाहिँ एउटा के को दिएको हुन्छ भन्दा डिपिएस भनेर दिएको हुन्छ। डिपिएस दिएको बेलामा जहिले पनि सँगै इपिएस पनि दिएको हुन्छ है। अब डिपिएस र इपिएस दिएको अवस्थामा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा तपाईले नम्बर अफ स्टक अथवा नम्बर अफ सेयर चाहिँ निकाल्नुपर्ने हुन्छ। यसरी नम्बर अफ सेयर निकाल्नलाई के गर्ने, नेट इन्कम त्यहीँ दिएको हुन्छ क्वेसनमा र इपिएस क्वेसनमै दिएको इपिएस चाहिँ के गर्ने, भाग गरिदिने र जति आउँछ त्यति चाहिँ नम्बर अफ स्टक भयो र त्यही नम्बर अफ स्टक चाहिँ डिपिएससँग मल्टिप्लाई गरेर यहाँनिर डिभिडेन्ड भनेर राखिदिने, राखेर अब यता घटाउने नेट इन्कमबाट घटाइसकेपछि एडिसन टु रिटेन अर्निङ आउँछ। यहाँनिर मैले अघि स्टेटमेन्ट बनाउँदै गर्दाखेरि सेल्समा र अपरेटिङ कस्टमा गोलो गोलो लागेको थिएँ। यो गोलो गोलो किन लागेको भन्दा यो चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्ने कुरा चाहिँ यो हो, यसमा हो। यसमा तपाईँले के चेन्ज गर्नुपर्ने हुन्छ भन्दा यहाँ तपाईँहरूलाई ग्रोथ रेट भनेर दिएको हुन्छ क्वेसनमा। क्वेसनमा चाहिँ ग्रोथ रेट इन सेल्स भनेर दिएको हुन्छ, स्मल जी दिएको हुन्छ हो, दिएको हुन्छ, यो पर्सेन्टेजमा दिएको हुन्छ। इनकेस तपाईँहरूलाई कहिलेकाहीँ दिएको छैन भने पनि, तपाईँलाई दिएको छैन भने त्यहाँनिर तपाईँहरूलाई करेन्ट सेल्स पनि दिएको हुन्छ, S0 हो, अमाउन्टमा दिएको हुन्छ। अनि तपाईँलाई अर्को भनेको चाहिँ एक्सपेक्टेड सेल्स पनि दिएको हुन्छ, S1 पनि। अब तपाईँले पहिला सुरुमा चाहिँ के काम गर्नुपर्छ इन्कम स्टेटमेन्ट बनाउनु भन्दा पहिला भने दिएको त हुन्छ हो, इनकेस दिएन भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, पहिला सुरु चाहिँ यो ग्रोथ रेट इन सेल्स चाहिँ तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। कसरी पत्ता लगाउने भन्दा S1बाट S0 घटाउने र S0लाई नै भाग गरिदिने, इन्टु 100 गरेपछि तपाईँको ग्रोथ रेट चाहिँ पर्सेन्टेजमा निस्किन्छ हो। अब यो ग्रोथ रेट चाहिँ, यो ग्रोथ रेट कि तपाईँले निकाल्नु भएको ग्रोथ रेट कि चाहिँ क्वेसनले दिएको ग्रोथ रेटलाई यतापट्टि क्वेसनमा अमाउन्ट दिएको हुन्छ, त्यो अमाउन्टसँग के गरिदिने, जोडिदिने। अमाउन्टसँग चाहिँ के गर्ने, मल्टिप्लाई गर्ने, वानसँग जोडेर मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ। अब यो वानसँग किन जोड्ने, 1 प्लस जी किन गर्ने भन्दाखेरि चाहिँ तपाईँको यो सेल्स भनेको अलरेडी दिएको अमाउन्ट हो। अब ग्रोथ रेट भनेको चाहिँ के हो भन्दा बढेको भन्ने बुझिन्छ। बढेको भनेपछि तपाईँको पहिलाको भनेको 100% हुन्छ हो अमाउन्ट। 100%मा अब पछि कति पर्सेन्ट थपियो भनेपछि त 100बाट अझै थप्नु पर्यो नि त। तपाईँको 100 भनेको यहाँ डेसिमलमा भनेको 1 हो 100को, र पर्सेन्टेजमा गऱ्यो भने चाहिँ 100% हो। सो तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि 1 चाहिँ किन राख्नु पर्यो भन्दा 100%बाट बढेको हो, कति पर्सेन्ट बढ्यो भनेर 1लाई चाहिँ 100ले रिप्रेजेन्ट गर्न खोजेको हो। 100 के अरे 100लाई चाहिँ 1ले रिप्रेजेन्ट गर्न खोजेर चाहिँ 1 प्लस जी राखिएको हो। यसमा पनि सेम के गर्नुपर्ने, जति दिएको हुन्छ अपरेटिङ कस्ट त्यही अपरेटिङ कस्टलाई चाहिँ के गर्ने, amount into 1 plus G। 1 plus G 1 भनेको के हो, 100%लाई चाहिँ रिप्रेजेन्ट गरेर 1 डेसिमलमा 1 राखिएको हो। यसरी राखेर चाहिँ मल्टिप्लाई गरेर नयाँ यतापट्टि चेन्ज हुन्छ, यो चेन्ज भयो, यो चेन्ज भयो, यो दुईटा चेन्ज हुने बित्तिकै इबिआइटी पनि चेन्ज भयो। इबिआइटी चेन्ज हुने बित्तिकै यो इन्ट्रेस्ट चाहिँ तपाईँको कहिले पनि नेभर चेन्ज्ड। यो इन्कम स्टेटमेन्टमा क्वेसनमा जस्तो दिन्छ इन्ट्रेस्ट चाहिँ तपाईँले त्यही राख्नुपर्ने हुन्छ। यहाँनिर इन्ट्रेस्ट राखियो, इन्ट्रेस्ट घटाइसकेपछि इबिटी आयो, earning before tax. Earning before tax पछि के आउँछ, ट्याक्स आउँछ। ट्याक्स भनेको पनि तपाईँलाई त्यहाँनिर क्वेसनमा पर्सेन्टेजमा जति दिएको हुन्छ त्यही ट्याक्स राखिदिने। अब यो पर्सेन्टेज चाहिँ के को निकाल्ने भन्दा यही अर्निङ बिफोर ट्याक्सको चाहिँ जति आउँछ यहाँनिर जति आउँछ त्यसको पर्सेन्ट यहाँ लेख्ने, यसको पर्सेन्टेज निकाल्ने र निकालिसकेपछि यहाँ ल्याएर घटाइदिने। यो घटाएपछि नेट इन्कम आयो। नेट इन्कम आएपछि त डिभिडेन्डको कुरा मैले गरिहालेँ। डिभिडेन्ड निकालेर घटाइसकेपछि चाहिँ तपाईँले के गर्नु पर्यो, तपाईँको के आउँछ भन्दा एडिसन टु रिटर्न अर्निङ भन्ने आउँछ। अब यो एडिसन टु रिटर्न अर्निङ कहाँ काम लाग्छ भन्ने कुरा चाहिँ यो चाहिँ ब्यालेन्स सिटमा काम लाग्छ है। रिटर्न अर्निङमा ब्यालेन्स सिटमा लगेर जोड्नु पर्ने हुन्छ, त्यसलाई म अहिले तपाईँलाई क्लियरली बुझाउने छु। इन्कम स्टेटमेन्ट बनाइसकेपछि तपाईँहरूलाई यहाँनिर आवश्यक पर्छ proforma balance sheet as of भनेर त्यहाँनिर क्वेसनमा दिएको डेटभन्दा एक वर्ष पछिल्लो पछिको ठ्याक्कै एक वर्ष पछिको चाहिँ डेट यहाँनिर हामी राख्छौँ। अब यसको फर्मेट चाहिँ यस्तो रहनेछ, एसेस्ट यतातिर अमाउन्ट अलिकति नजिक गरौँ, amount, liabilities and इक्विटिज र यता अमाउन्ट। अब यहाँनिर क्यास, रिसिभेबल, इन्भेन्ट्री, यसको अमाउन्ट यहाँ पनि मैले सर्कल लगाएको छु। यो तिनटालाई जोडिसकेपछि जुन अमाउन्ट आउँछ त्यो अमाउन्टलाई चाहिँ हामी टोटल करेन्ट एसेट्स भन्छौँ। यो अमाउन्टलाई हामी टोटल करेन्ट एसेट्स भन्छौँ। यसमा नेट फिक्स्ड एसेट्सलाई यता राख्छौँ। राखिसकेपछि चाहिँ टोटल गर्छौँ। यहाँनिर जुन टोटल आयो, ल यहाँ टोटल गरिदिउँ, यहाँ टोटल गर्छौँ। यो टोटललाई चाहिँ हामी के गर्छौँ, टोटल एसेट्स भनेर भन्छौँ। यहाँ पनि मैले गोलो गोलो लागेको छु, किन भन्ने कुरा अहिले एकछिनमा भनौँला। अब यतापट्टिको कुरा गर्दा चाहिँ यता अकाउन्ट पेएबल, त्यसपछि नोट्स पेएबल, त्यसपछि यता एक्रुअल्स, यो तिनटालाई जोडिसकेपछि यसको अमाउन्ट हुन्छ। यो तिनटालाई जोडिसकेपछि जुन अमाउन्ट आउँछ त्यो अमाउन्टलाई हामी टोटल करेन्ट लाइबिलिटिज भन्छौँ। अब त्यो करेन्ट लाइबिलिटिजमा लङ टर्म डेब्टको अमाउन्ट जोडिसकेपछि चाहिँ जोडिसकेको अवस्थाको अमाउन्टलाई चाहिँ के भन्छौँ, टोटल डेब्ट हो, टोटल डेब्ट भन्छौँ। जुन अमाउन्ट आयो जोडेर त्यसलाई चाहिँ हामी टोटल डेब्ट भन्छौँ। अब यो टोटल डेब्टमा अर्को पनि दिएको हुन्छ तपाईँको। अब जुन जुन दियो कमन स्टक दिन्छ, एडिसनल पेड इन क्यापिटल यस्तो दिएको छ भने यहाँ लेख्ने, जस्तो अमाउन्ट दिएको छ त्यस्तै अमाउन्ट लेखिदिने। अर्को चाहिँ यहाँ रिटेन अर्निङ, रिटेन अर्निङ चाहिँ ब्यालेन्स सिटमा यसमा पनि क्वेसनमा दिएको हुन्छ र हामीले अघि निकालेछौँ इन्कम स्टेटमेन्ट, IS भनेको इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टबाट हामीले अघि अमाउन्ट निकालेको थियौँ एउटा, एडिसन टु रिटेन अर्निङ भनेर निकालेको थियौँ। हो, त्यो इन्कम स्टेटमेन्टको एडिसन टु रिटेन अर्निङलाई चाहिँ हामीले यहाँ ल्याएर जोड्छौँ है। यहाँ ल्याएर जोडिसकेपछि यताको टोटल र यताको टोटललाई हामी सिधा अनि सेम बनाउँछौँ। अब यहाँनिर चाहिँ तपाईँको एडिसनल फन्ड निडेड AFN चाहिँ ब्यालेन्सिङ फिगरबाट ब्यालेन्स गरेर निकाल्छौँ। नर्मल्ली हामीले यसरी फर्मेट चाहिँ यो फर्मेटमा हामी के गर्छौँ, balance sheet, proforma balance sheet चाहिँ बनाउँछौँ। अब कुरा गरौँ यसमा पनि यही अघि नै इन्कम स्टेटमेन्टमा गराएको जस्तै यसमा पनि क्यासको अमाउन्ट दिएको हुन्छ, त्यो अमाउन्टमा चाहिँ के गर्ने, 1 + जी गर्ने, यो अमाउन्टलाई यता मोडिफाई गरेर राख्ने। यसमा पनि सेम, माथिकै सेम, यसमा पनि सेम। ल, यो भनेको चाहिँ के हो भन्दा तपाईँको यता टोटल करेन्ट एसेट्ससम्म चाहिँ के हो, यो तिनटा चाहिँ स्पोन्टेनियस एसेट्स हो भनेर मैले हिजो पनि थोरै भनेको थिएँ। यतापट्टि यो गोलो लगाएको जति चाहिँ मैले तपाईँहरूलाई स्पोन्टेनियस लाइबिलिटिज देखाउन खोजेको। यसमा चाहिँ अकाउन्ट पेएबल र एक्रुअल चाहिँ के हो, स्पोन्टेनियस लाइबिलिटिज हो भनेर मैले गोलोले देखाउन खोजेको। यसमा चाहिँ के गर्ने, गोलो लगाएकोमा same amount into 1 plus G गरिदिने, अमाउन्ट चेन्ज गर्ने, यसमा पनि चेन्ज गरिदिने, यहाँ माथिको जस्तै चेन्ज गर्ने। तर नोट्स पेएबलमा नगर्ने, किन नगर्ने भन्दा नोट्स पेएबल चाहिँ हाम्रो स्पोन्टेनियस लाइबिलिटिज होइन, त्यही भएर हामी नोट्स पेएबलमा चाहिँ केही पनि गर्दैनौँ, जस्तो राखेको जस्तो क्वेसनमा दियो त्यस्तै हामी राखिदिनेछौँ नोट्स पेएबलमा। अर्को भनेको current liability, total current liabilities भनेको भइहाल्यो। यो तिनटालाई जोडिसकेपछि चाहिँ हाम्रो टोटल करेन्ट लाइबिलिटिज आयो। अर्को लङ टर्म डेट भनेको हामीलाई दिएको हुन्छ, क्वेसनमा जे दियो त्यही सारिदिने हो यतिसम्म। यहाँ मैले गोलो लागेकोमा मात्रै अमाउन्ट चेन्ज गर्नुपर्ने हुन्छ तपाईँहरूले। अब यो प्रोफर्मा ब्यालेन्स सिटमा पनि म केही कुरा थोरै भन्न जान्छु। यहाँ चाहिँ के हो भन्दाखेरि तपाईँलाई क्वेसनमा नोट्स पेएबलको कुरा त मैले अघि पनि भने, नोट्स पेएबल चाहिँ हाम्रो स्पोन्टेनियस लाइबिलिटिज होइन, त्यही भएर यो रिमेन कन्स्टेन्ट। कन्स्टेन्ट भनेको एज पर क्वेसन अनुसार यही कन्स्टेन्ट राखिदिने। अनि अर्को भनेको चाहिँ एउटा के भनेको हुन्छ भन्दा तपाईँलाई क्वेसनमा company or firm is operating in full capacity भनेको छ भने इनकेस तपाईँलाई क्वेसनले कम्पनी अथवा firm is operating in full capacity भनेको छ भने यो स्पोन्टेनियस लाइबिलिटी, स्पोन्टेनियस एसेट्समा के के पर्यो, करेन्ट एसेट्स त परिहाल्यो, यसैमा फिक्स्ड एसेट्स पनि के भयो, पर्ने भयो। स्पोन्टेनियस एसेट्समा फिक्स्ड एसेट्स पनि तपाईँको पर्ने भयो है। यो एउटा चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले। यो करेन्ट एसेट्स र फिक्स्ड एसेट्स भनेको तपाईँको त्यहाँ ब्यालेन्स सिटमा टोटल एसेट्स हुन्छ। यो एउटा कुरा मैले गरेँ। अनि अर्को कुरा तपाईँको चाहिँ क्वेसनमा केही पनि भनेन, अपरेटिङ इन फुल क्यापासिटी पनि भनेन, अर्को एक्सेस क्यापासिटी पनि भनेन। त्यो अवस्थामा चाहिँ तपाईँको के हुन्छ भन्दा हाम्रो क्वेसनले चाहिँ तपाईँलाई केही भनेन भने कम्पनी चाहिँ फुल क्यापासिटीमा अपरेट भयो भनेर एज्युम गर्ने। अनि एउटा लास्ट कुरा भने चाहिँ के हो भन्दा तपाईँले फर्म्याटलाई चेन्ज गर्न पाउनुहुन्न। एक्जिस्टिङ फर्म्याट क्वेसनमा जस्तो छ त्यस्तै फर्म्याट चाहिँ तपाईँले फर्म्याट अनुसार गर्नुपर्ने हुन्छ। फर्म्याटलाई चेन्ज कहिले पनि गर्नुहुन्न। क्वेसनमा केही भनेन भने हामी अपरेटिङ इन फुल क्यापासिटी भन्ने बुझ्छौँ, जस्तो फर्म्याट दियो त्यस्तै फर्म्याटिङ गर्छौँ, फर्म्याटिङ दायाँ बायाँ गर्दैनौँ, चेन्ज गर्दैनौँ। कहिलेकाहीँ तपाईँलाई ब्यालेन्स सिट मात्रै दिएको हुन्छ, इन्कम स्टेटमेन्ट दिएको हुँदैन। त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नुपर्छ, Addition to retain earning चाहिँ के गर्नुपर्ने हुन्छ, फर्मुला लाएर निकाल्नुपर्ने हुन्छ। फर्मुला चाहिँ MBS1, यो फर्मुला लाएर चाहिँ निकाल्नुपर्ने हुन्छ। अनि एउटा अति अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो, लास्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँलाई क्वेसनमा इन्कम स्टेटमेन्ट पनि दियो, ब्यालेन्स सिट पनि दियो, तर तपाईँलाई क्वेसनमा तलपट्टि क्वेसनमा चाहिँ ब्यालेन्स सिट मात्रै बना, इन्कम स्टेटमेन्ट चाहिँदैन भन्यो भने तपाईँले के गर्नुपर्ने हुन्छ, जसरी पनि इन्कम स्टेटमेन्ट बनाउनै पर्ने हुन्छ। किन तपाईँलाई के चाहिन्छ, एडिसन टु रिटेन अर्निङ चाहिन्छ। तपाईँलाई क्वेसनमा इन्कम स्टेटमेन्ट पनि दियो, ब्यालेन्स सिट पनि दियो, दुइटै दियो भने ब्यालेन्स सिट मात्रै बना, इन्कम स्टेटमेन्ट नबना भन्यो भने पनि तपाईँले के गर्नुपर्ने हुन्छ, इन्कम स्टेटमेन्ट निकाल्नुपर्ने हुन्छ, एडिसन टु रिटर्न अर्निङ चाहिन्छ। तपाईँले यदि इन्कम स्टेटमेन्ट दिएको अवस्थामा पनि होइन म फर्मुला आएर गर्छु भनेर भन्नुभयो भने त्यो चाहिँ पाइँदैन। म आगामी भिडियोमा एडिसनल फन्ड रिक्वायरमेन्ट एएफएन भन्ने टपिकलाई चाहिँ कसरी क्यालकुलेसन गर्न सकिन्छ दुईटै मेथड युज गरेर भन्ने म तपाईहरुलाई एउटा ओल्ड is गोल्डको क्वेसनबाट हेरेर सल्भ गरेर देखाउनेछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।